नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ यो मेरो अर्को भिडियोमा। आज विशेष दिन हो भन्न खोजेको तपाईले बुझिसक्नु भएको छ। आज कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। मुख हेर्नुभयो होला सबैजना साथीहरूले, होइन? कति चाहिँ बाहिर हुनुहुन्छ भने सामाजिक सञ्जाल मार्फत पनि बुवाको मुख चाहिँ हेर्नुभयो होला। भिडियो कल मार्फत मुख हेरेर चाहिँ आजको यो विशेष दिनलाई मनाउनु भयो। र घरमै हुनुभएको साथीले चाहिँ, सँगै हुनुभएको साथीले चाहिँ बुवालाई फलफुल ल्याएर अथवा केही विशेष गरेर चाहिँ आजको यो कुशे औँसी मनाउनु भयो। तपाईँहरू सबैलाई धन्यवाद छ। र अर्को कुरा मैले यहाँ नजिक जोडिहालेँ, के छ भन्दाखेरि 365 दिन मध्ये एक दिन कुशे औँसी, त्यो दिन मात्रै बुवालाई सामाजिक सञ्जाल फेसबुकमा, टिकटकमा अथवा अरू अरू सामाजिक प्लेटफर्ममा चाहिँ देखाएर हुँदैन। वास्तवमा भन्ने हो भने 365को 65 दिन बुवालाई माया गरौँ, सम्मान गरौँ, या 364 दिन छोडेर एक दिन मात्रै बुवालाई यस्तो फलानो हलानो ढिस्को भने जस्तो चाहिँ नगरौँ भन्न खोजेको, सिधा भन्नुपर्दा हाम्रो भाषामा चाहिँ। के छ भन्दाखेरि अहिले सामाजिक सञ्जाल रङ्गाइरहनु भएको छ, बुवालाई चाहिँ बुवाको मुख हेर्ने दिनको शुभकामना भनेर फेसबुकमा फोटोहरू अपलोड गर्नु भएको छ सामाजिक सञ्जालमा। मैले सर्टकट भन्न खोजेको दायाँ बायाँ नघुमाएर चाहिँ के हो भन्दाखेरि 365को 65 दिन चाहिँ बुवालाई चाहिँ माया गरौँ, संस्कार गरौँ। जसरी आज गर्नुभयो नि, हो त्यसरी नै बाँकी 364 दिन बुवालाई सामाजिक सञ्जालमा मात्र नभएर हृदयदेखि नै, मनदेखि नै माया, आदर, संस्कार गरौँ भन्न खोजेको यति नै हो। यो भिडियो बनाउनुको रहस्य यति नै हो। र के छ भन्दाखेरि अहिले पछिल्लो समयमा साथीहरू चाहिँ 364 दिनसम्म चाहिँ वास्ता नगर्ने, यता बुवाले के खानुभयो, के लाउनु भयो, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, बुवालाई दुःख के छ, सुख के छ भनेर नबुझ्ने छोराछोरी चाहिँ अहिले एक दिन आज कुशे औँसीको दिन चाहिँ सामाजिक सञ्जालमा बुवाको मुख हेर्ने दिनको शुभकामना, मेरो बुवाले यस्तो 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 मलाई जन्म दिनुभयो या भनेर अग्र्याङ बग्र्याङ के के गरिरहनु भएको छ। त्यो चाहिँ मलाई पटक्क मन पर्दैन है साथीहरू। किन भन्दाखेरि म आफू त्यस्तो पनि गर्दैन। मेरो अझै भ्यू गर्न सक्नुहुन्छ फेसबुक प्रोफाइल। मैले कुनै पनि यस्तो धेरै पर्वहरू आउँछन्, जस्तै आमाको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिन, यो माता तीर्थ कुशे औँसी, तर मलाई यस्तो केही पनि मन पर्दैन। 365को 65 दिन आमा बाउलाई मनमा राखौँ न, के फरक पर्छ र, होइन? एक दिन मात्रै सामाजिक सञ्जालमा देखाएर केही फरक पर्दैन। भन्न खोजेको यही नै हो। भिडियो मनपर्छ भनेपछि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँको मनमा लागेको जिज्ञासा पनि कमेन्ट गरिदिनु होला। भिडियो मन पर्दैन भने यहाँनिर केही नै छैन। र अन्तिममा चाहिँ तपाईँ सम्पूर्ण साथीहरूलाई धन्यवाद। र मेरो यो नयाँ च्यानल छ, फास्ट पोइन्ट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पेजमा पनि जोडिनु होला। यस्तै यस्तै भिडियोहरू त्यही पेजमा र युट्युब च्यानलमा आउनेछन्। आजलाई यति नै, हस् त, धन्यवाद, सबैको जय होस्।